रवि लामिछाने मुद्दा हालेर चर्चामा आएका युवराज सफललाई 3 वर्ष जेल सजाय हुन सक्ने सम्भावना के छ त उनको त्रुटि, यसको पूरा जानकारी यसरी हुँदैछ छानबिन। गगन थापालाई सघाउन सांसद उम्मेद्वार सहित गर्तौलाका 4 वडा अध्यक्ष काङ्ग्रेसमा प्रवेश। आज पनि बस्दैछ लुम्बिनी प्रदेश सभाको बैठक। महाराष्ट्रको उपमुख्यमन्त्रीको विमान दुर्घटनामा निधन। काठमाडौँको खराब मौसमका कारणले आन्तरिक र अन्तर्राष्ट्रिय उडान प्रभावित। मुम्बई बारामती उडान दुर्घटना, अभिजित परिवारसहित 6 जनाको मृत्यु, हात हतियार बुझाउन निर्देशन। जनकपुरको कार्यक्रममा रवि लामिछानेलाई लागेको थियो खुट्टामा चोट, त्यही चोटमा भयो संक्रमण। रवि लामिछानेको अवस्था कस्तो छ त? अस्पतालमा भर्ना कति दिनसम्म राख्ला त अस्पतालले रवि लामिछानेलाई? रवि लामिछानेको खोजी हुँदै। बारामा धारिलो हतियार प्रयोग गरी आमा छोराको हत्या, बुहारी पक्राउ। जलवायु परिवर्तनको असर जुम्लाको स्याउ उत्पादनमा खोजिँदैछ अनुकूल प्रजाति। भारी हिमपातले मध्य पहाडी लोकमार्ग अवरुद्ध। डडेलधुरामा पुगेका बालेन्द्र शाहले खिर खाँदै, खिर पसलमा खिर खाँदै बालेन्द्र शाह देखिए यस्तो। चुनाव नजिकैसँगै चुनावी प्रचार प्रसारको पूर्व तयारीमा दलहरू उम्मेद्वारहरू घर घरमा पुग्दै हिउँले सजिएको पहाड शीतकालीन पर्यटनको सम्भावना उजागर। वामपन्थी गढ र रासपाको पकड क्षेत्र सुनसरी 1मा हर्क साम्पाङको परीक्षा, प्रवासबाट मतदान, आशा निराशा चल्छ, रेमिटान्स चल्दैन भोट। रासपाका सभापति रवि लामिछाने शिक्षण अस्पतालमा भर्ना, भेटघाटका लागि नआउन आग्रह। 21 अर्ब ठग्ने जीवी राई पुरानो सरकारले भगायो, जेनजी सरकारले मुद्दा नै फिर्ता लियो। रवि लामिछानेलाई झुटा मुद्दामा फसाएको जिक्र। र संसद पुनर्स्थापनाको रिटबारे सर्वोच्चले भन्यो 20 गते पेशी तोकिएको भन्ने समाचारमा सत्यता छैन। रविको मुद्दा सरकारी वकिलको अभियोजन कमजोर पार्ने प्रयास। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई मुद्दा हालेर चर्चा कमाएका युवराज सफल पौडेल पक्राउ परेपछि उनले 3 वर्षसम्म जेल सजाय हुने सम्भावना रहेको बताइएको छ। उनले विभिन्न व्यक्तिहरूलाई लालछना लगाएको र झुटा आरोपहरू लगाउँदै भिडियो बनाएको, सामाजिक सञ्जालबाट चरित्र हत्या गरेको विषयमा उनलाई पक्राउ गरेर छानबिनका लागि 3 दिनको समय अदालतले प्राप्त गरेका छन्। अदालतले दिएको 3 दिनको समयमा उनीमाथि छानबिन हुने र जरुरत परे उनलाई जेलसमेत हाल्न सक्ने सम्भावना रहेको बताइएको छ। 3 वर्ष जेल वा 1 लाख रुपियाँसम्म जरिमाना हुन सक्ने बताइएको छ। उता नेपाली कांग्रेसका सभापति गगन थापा सर्लाही क्षेत्र नम्बर 4 बाट प्रतिनिधि सभा उम्मेद्वार बनेपछि विभिन्न पार्टीबाट नेपाली कांग्रेसमा प्रवेश गर्ने लहर चलेको छ। कांग्रेस उम्मेद्वार थापालाई सघाउनका लागि सर्लाही क्षेत्र नम्बर 4 का प्रदेश सांसद उम्मेद्वारदेखि गर्तौला नगरपालिका 4 का वडा अध्यक्ष कांग्रेसमा प्रवेश गरेका छन्। बहुजन पार्टीका सर्लाही क्षेत्र नम्बर 4 प्रदेशका उम्मेद्वार कृष्ण कुमार कुशवाहा सहित 4 वडा अध्यक्ष कांग्रेस सभापति गगन थापाले बुधबार सर्लाहीमा आयोजित एक कार्यक्रममा पार्टी प्रवेश गराएका छन्। सर्लाहीमा आयोजित कार्यक्रममा कुशवाहा सहित गर्तौला नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष सुजित महतो, वडा नम्बर 2 का वडा अध्यक्ष अजय प्रसाद शाह र वडा नम्बर 4 का वडा अध्यक्ष प्रकाश गुप्ता, वडा नम्बर 11 का वडा अध्यक्ष विश्वनाथ पण्डित कांग्रेसमा प्रवेश गरेको गगन थापालाई सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। त्यसैगरी बसबरियाका जसपा नेता मुकेश यादव, वडा सदस्य लालु मन्सुर पनि कांग्रेसमा प्रवेश गरेका छन्। उता महाराष्ट्रका उपमुख्यमन्त्री अजित पवार सहित 5 जनाको बुधबार बिहान पुणे जिल्लामा विमान दुर्घटनामा मृत्यु भएको छ। अधिकारीका अनुसार उनीहरू सवार रहेको लियर जेट 45 विमान पुणेको बारामती क्षेत्रमा अवतरण गर्ने क्रममा दुर्घटनाग्रस्त भएको छ। प्रारम्भिक जानकारी अनुसार बारामती विमानस्थलमा अवतरण गर्ने क्रममा विमानको नियन्त्रण गुमेको थियो र अवतरणकै क्रममा दुर्घटनाग्रस्त अवस्थामा अवतरण क्र्यास ल्यान्डिङ भएको थियो। दुर्घटनामा बेला लियर जेट 45 विमान 5 यात्रु सवार थिए। तीमध्ये अजित पवार थप 2 जना कर्मचारी, एक पीएसओ र एक सहयोगी तथा एकजना चालक दलका सदस्य, पाइलट इन कमान्ड र फर्स्ट अफिसर रहेका थिए। महाराष्ट्र सरकारले जारी गरेको विज्ञप्तिमा प्रधानमन्त्री नरेन्द्र मोदी र केन्द्रीय गृहमन्त्री अमित शाहले महाराष्ट्रको मुख्यमन्त्री देवेन्द्र फडणवीससँग सम्पर्क गरी विमान दुर्घटनाबारे जानकारी र अपडेट लिएको उल्लेख गरिएको छ। अजित पवार वरिष्ठ राजनीतिज्ञ तथा राष्ट्रवादी कांग्रेस पार्टी एनसीपीका संस्थापक शरद पवारका भतिजा र लोकसभा सांसद सुप्रिया सुलेका काकाका छोरा कनिज हुन्। उनी पटक पटक गरी सबैभन्दा लामो समय महाराष्ट्रका उपमुख्यमन्त्री रहेका नेता थिए। उनले विभिन्न सरकारका 6 कार्यकाल उपमुख्यमन्त्रीको जिम्मेवारी सम्हालेका छन्। पृथ्वीराज चौहान, देवेन्द्र फडणवीस, उद्धव ठाकरे र एकनाथ शिन्दे नेतृत्वको मन्त्री परिषदमा उनले उपमुख्यमन्त्रीको रूपमा काम गरेका थिए। उनी सुनेत्रा पवारसँग विवाहमा छन् र उनीहरूका दुई छोरा जय र पार्थ पवार रहेका छन्।
उता बाराको परवानीपुर गाउँपालिका 1 रहरिडियामा अज्ञात व्यक्तिले अन्धधुन्द खुकुरी प्रहार गरी एकै परिवारका बाबा आमा छोराको हत्या गरेका छन्। खुकुरी प्रहारबाट जागरुक मण्डल सहित 3 जना घाइते भएको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय बाराका प्रमुख एवं प्रहरी उपरीक्षक एसपी नरेन्द्र कुँवरका अनुसार बुधबार बिहान पख 3 बजे अज्ञात व्यक्ति मण्डलको घरभित्र छिरेर परिवारका सदस्यलाई खुकुरी प्रहार गरेको अनुसन्धानबाट खुलेको छ। खुकुरी प्रहारबाट मण्डलकी श्रीमती सुमित्रा देवी र उनको छोरा रामेश्वरको मृत्यु भएको जनाइएको छ। घाइते 3 जनाको परवानीपुर स्थित एलएस न्युरो अस्पतालमा उपचार भइरहेको जानकारी एसपी कुँवरले दिए। प्रहरी घटनास्थलमा पुगेर अनुसन्धान गरिरहेको बताएका छन्। किन र कसले हत्या गर्यो भन्ने विषय अनुसन्धानमै छ। बाहिरको व्यक्ति छिरेर अन्धधुन्द खुकुरी प्रहार गरेको भनिएको छ। हामी शंकास्पद व्यक्तिको खोज तलास गरिरहेका छौँ, कुँवरले हामीसँग भने। मण्डल परिवारको कुनै रिसिबीको हो या अन्य कोणबाट अनुसन्धान भइरहेको छ, उनले बताएका छन्। उता काठमाडौँ उपत्यकामा वर्षा छिर्ने क्रममा रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाको मौसमविद विनु महर्जनका अनुसार उपत्यकाको चन्द्रगिरीमा वर्षा सुरु भएको छ। नेपालको पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभाव रहेको सो अनुसार काठमाडौँ उपत्यकाभित्र अबको केही समयमा आउनेछ। मध्याह्न प्रवेश गर्ने भनिए पनि उपत्यकामा पानी छिट्टै पर्ने उनले बताएका छन्। हामी हाम्रा कुरासँग भनेन, काठमाडौँमा लामो समयसम्म पानी पर्दैन, 2-3 घण्टाको अवधिमा घटिहाल्छ। काठमाडौँमा भारी वर्षा पनि हुँदैन, 2-3 ठाउँमा हल्का र 1-2 ठाउँमा मध्यम वर्षा हुने सम्भावना छ। उनले साँझसम्म काठमाडौँबाट वर्षाको प्रणाली बाहिर नै बताइन्। आज दिनभर नै घाम नलाग्ने उनले बताएका छन्। साँझतिर बादल खुल्ने उनको भनाइ छ। मौसमविद महर्जनका अनुसार वर्षा गराउने प्रणाली साँझदेखि पूर्वतर्फ सर्नेछ, कमजोर हुँदै बाहिरिन्छ। मध्य प्रदेशको थोरै स्थान र कोशी प्रदेशको पहाडी भूभागमा हल्का वर्षा गराउने सम्भावना छ। उनले कोशी प्रदेशको तराई भेगमा भने वर्षाको सम्भावना कम रहेको र दुई ठाउँ हल्का वर्षा हुने बताएका छन्। आज रातिबाटै सबै सफा भइसक्ने मौसमविद महर्जनले बताइन्। बेलुकाको लागि पहाडी र हिमाली भूभागमा आंशिक बदली हुनेछ भने बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। हिउँदे वर्षा यही नै रहेको छ। यो प्रणाली बाहिरिएपछि पश्चिमी वायुको प्रणाली आउने जाने भए पनि यस्तो मजबुत प्रणाली आउने सम्भावना कम रहेको मौसमविदले जनाएका छन्। काठमाडौँमा चिसो महसुस भए पनि भिजिबिलिटी कम भए पनि न्यूनतम तापक्रम भने बिहान 8.5 डिग्री सेल्सियस रहेको छ। यता पछिल्लो 12 घण्टामा पानी पर्यो। विशेष गरी लुम्बिनी, कर्णाली, सुदूरपश्चिम र गण्डकी प्रदेशको धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा भएको छ। बिहान पनि वर्षा भइरहेको छ। लुम्बिनी र कर्णालीका केही स्थान, बागमती र सुदूरपश्चिमको थोरै र गण्डकीमा वर्षा भएको छ। पोखरामा बिहानदेखि नै वर्षा भएको छ। उता निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको आचार संहिता लागू गरेको 10 दिनभित्रै 15 जना व्यक्ति र संस्थासँग स्पष्टीकरण मागेको छ। आयोगले माघ 4 गतेदेखि आचार संहिता लागू गरेको थियो। त्यसयता मंगलबारसम्म 10 दिन बितेको छ। यो अवधिमा 15वटा स्पष्टीकरण पत्र काटिएको आयोगले जनाएको छ। आयोगको स्पष्टीकरण बेहोर्ने आशंकित चर्चित व्यक्ति परेका छन्, जसमा राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनदेखि नेकपा एमालेका सचिव महेश बस्नेतदेखि श्रम संस्कृति पार्टीका हर्कराज राई साम्पाङसम्म रहेका छन्। यसैगरी नेपाली कम्युनिस्ट पार्टीका नेता शक्ति बस्नेत, कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की, जनसेवा पार्टीबाट रूपन्देही 2 का उम्मेद्वार रहेका कमल भूषाल निकोलस, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट काठमाडौँ 4 मा उम्मेद्वार रहेका वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी लगायतका पनि आयोगले स्पष्टीकरण सोधेको जनाइएको छ। रासपा वरिष्ठ नेता बालेनमाथि एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध भड्काउ अभिव्यक्ति दिएको आरोप छ। ओली र बालेन दुवै अहिले झापा क्षेत्र नम्बर 5 मा प्रतिस्पर्धी छन्। बालेन र रासपाले आगामी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अगाडि सार्दा एमाले ओलीलाई अगाडि सारेको छ। पछिल्लो समय प्रधानमन्त्रीको उम्मेद्वार बीच पब्लिक डिबेट गर्नुपर्ने विषयमा सामाजिक सञ्जालमा बहस छ। यही क्रममा आइतबार एमाले अध्यक्ष ओलीले फेसबुक मार्फत आफू पब्लिक डिबेटका लागि तयार रहेको अभिव्यक्ति दिएका थिए। ओलीले सोही पोस्ट गरेको कमेन्टमा गएर बालेनले सो प्रस्ताव ठाडै अस्वीकार गरिदिए। बालेनले प्रस्ताव अस्वीकार मात्र गरेन, कमेन्ट गर्दा हत्यारा र आतंकवादी जस्ता शब्द पनि प्रयोग गरेका छन्। आफूलाई देश जलाउनेहरूको रूपमा स्वीकारेकोमा ठिकै हुन पनि नेताहरूको घर कता कता छन् तपाईहरूलाई नै थाहा थियो, बालेनले लेखेका छन्। तपाईहरूले आफै 23 गते बच्चा मारेको आतंकवाद लुकाउन 24 गते जलाएको हो। आफूले आतंकवादी चाहिँ कहिले स्वीकार्ने हो, त्यसपछि कुरा गरौँला, उनले लेखेका थिए। उता डडेलधुरामा चुनावी अभियानको क्रममा डडेलधुरा पुगेका रासपाका वरिष्ठ नेता बालेन शाहले सो क्षेत्रमा प्रख्यात बाजेको खीर पसलमा पुगेका छन्। प्रचार टोलीसहित त्यहाँ पुगेका उनले खीर खाएका थिए। बाजेको खीर पसल यस क्षेत्रफलमा लोकप्रिय रहेको छ। उता पूर्व सांसद ढाका कुमार श्रेष्ठ हर्क साम्पाङ नेतृत्वको सर्वसंस्कृति पार्टीमा प्रवेश गरेका छन्। मंगलबार आयोजित एक कार्यक्रममा सर्वसंस्कृति पार्टीका अध्यक्ष साम्पाङले श्रेष्ठलाई पार्टीमा स्वागत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक सांसद बनेका श्रेष्ठले मन्त्री बन्न मेडिकल व्यवसायी दुर्गा परसाईसँग 2 करोड रुपियाँ मागेका थिए। परसाईसँग रकम मागेको अडियो सार्वजनिक भएपछि रासपाले पार्टीबाट निष्कासित गरिदिएको थियो। साधारण सदस्य समेत खारेज गरेर रासपाबाट निकालिएको 3 वर्षपछि उनलाई अध्यक्ष साम्पाङले पार्टीमा भित्राएका हुन्। ढाका कुमार श्रेष्ठलाई श्रम संस्कृतिमा स्वागत छ। अब।
लागौँ है त, साम्पाङले फेसबुकमा लेखेका छन्। यसअघि उनलाई प्रतिबन्धित लागु औषध बिक्री गरेको अभियोगमा कास्की प्रहरीले पक्राउ गरी कारवाही समेत गरेको थियो। 2081 असोजमा उनीका लागु औषध कारोबारको आरोपमा पक्राउ परेका थिए। पोखरा स्थित उनीद्वारा सञ्चालित दिया फार्मेसीबाट लागु औषध बिक्री भएको पाएपछि प्रहरीले 2081 भदौ 27 गते पक्राउ गरेको थियो। प्रतिबन्धित औषधि ट्रामाडोल बिक्री गरेको आरोपमा कास्की प्रहरीले उनलाई पक्राउ गरेर मुद्दा चलाएको थियो। उनी 2081 असोज 10 गते 75,000 धरोटी बुझाएर छुटेका थिए। उता सर्वोच्चका सांसद पुनर्स्थापना र सरकार गठन प्रक्रिया लगायतको विषयमा 17वटा रिट परेका छन्। जेनजी आन्दोलनको पछाडि बनेको अन्तरिम सरकार गठन प्रक्रिया गलत भएको र संसद पुनर्स्थापना गर्नुपर्ने लगायतका विषयमा उक्त रिट परेका छन्। दायर भएका रिट निवेदनमा 20 गते पेशी तोकिएको भन्ने हल्ला केही अनलाइन र सञ्चार माध्यममा आएको र यो सही नभएको सर्वोच्च अदालतले जनाएको छ।